नमस्कार, कार्यक्रम पर्यटन बहसमा हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईँ मिथिला नेपाल टेलिभिजनमा हरेक शुक्रबार बेलुकी 7:15 बजे हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पर्यटन क्षेत्रका विविध विषयवस्तुलाई लिएर विषयविज्ञ व्यक्तित्वहरूसँग बहस गर्ने गर्दछौँ। अहिले संसार नै कोरोना भाइरसबाट आक्रान्त छ। प्राय सबैजसो मुलुकहरूले पर्यटक आवागमनमा रोक लगाएका छन्, भिसा प्रक्रिया पनि उनीहरूले रोक लगाएका छन्। यसले यो संसारको अर्थतन्त्र कुन अवस्थामा अथवा कता जाला र नेपालको अर्थतन्त्र के होला? हुन त भिजिट नेपाल 2020 स्थगित भइसकेको अवस्था छ, कार्यक्रमहरू सबै रोकिसकेको छ र पनि यसले नेपालको अर्थतन्त्रमा कस्तो किसिमको प्रभाव पार्ला यो कोरोना भाइरसले गर्दाखेरि भन्ने विषयमा आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ र नेपालको पर्यटकीय क्षेत्रहरू के कस्ता रहेका छन्, कति विदेशी बजारमा हामी कति जान सक्यौँ, कति जान सकेनौँ, अथवा चाहिँ हामीले कसरी चाहिँ प्रचार प्रसार गर्न सक्छौँ हाम्रा पर्यटकीय स्थलहरू, खालि हिमाल मात्रै देखाएर अथवा चाहिँ गैँडा मात्रै देखाएर चाहिँ हाम्रो पर्यटक आउने अथवा आगमनको सम्भावनालाई हामीले बढाउन सक्छौँ कि अथवा नयाँ चिजहरूको पनि हामीले खोजी गर्नुपर्छ भन्ने बारेमा आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ पर्यटनबिद प्रतिक ढकाल। हजुर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रम पर्यटन बहसमा।
धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद र आदरणीय दर्शक महानुभावहरूमा नमस्कार।
हजुर आराम हुनुहुन्छ?
ठिक छु।
हजुर, हामी यो संसारमा फैलिएको अहिले कोरोना भाइरस र पर्यटनको बारेमा नै अलिकति सुरुवात गरौँ।
हजुर,
त्यसरी नै के कस्तो प्रभाव पारिरहेको छ विशेष गरेर पर्यटन क्षेत्रमा?
यसले त हामीले नसोचेको गम्भीर प्रभाव पार्यो नि। पहिलो कुरो त हामीले नेपाल भ्रमण वर्ष 2020 भनेर जुन उत्साहका साथ थालनी गरेका थियौँ त्यसमा पहिलो गाँसमै ढुङ्गा लाग्यो। अब पर्यटनबाट त हाम्रो जिडिपीमा धेरै ठुलो योगदान त थिएन, ख्यातिको कुरो थियो, यो एउटा रोजगारीको कुरो थियो, विदेशी मुद्रा आर्जन गर्ने एउटा स्रोत थियो। तर यसले त टोटल मुलुकको अर्थतन्त्रमै असर पर्ने भयो, किनभने हामी त राजस्व बेस अर्थतन्त्र हो। जब आयात हुन्छ, आयातित वस्तुमा भन्सार कर लगाएर चलिराखेको अर्थतन्त्र हो। अब चीनतिरको नाका पुरै बन्द गर्नु परेको अवस्था, अब भारततिरको नाकामा पनि छनौटपूर्ण हुनुपर्ने अवस्था इत्यादि भइसकेपछि चाहिँ अर्थतन्त्रमा चाहिँ हामीलाई निकै नै असर पर्छ। यसले हामीलाई 2-4 वर्षै पछाडि धकेल्छ, किनभने मुलुकको जीवनमा एक महिनाको आयात निर्यात बन्द भनेको नि धेरै ठुलो प्रभावपूर्ण कुराहरू हुन्छ। र टुरिस्ट चाहिँ बरु यो कोरोनाको कुरो सिद्धिएपछि आउँछन्, नेपालको ख्याति बुझेका मान्छेहरू आउँछन्, नेपाल संसारको विचित्रको मुलुक हो भनेको मान्छेहरू आउँछन्, फेरि पनि यो सेफ छ भन्ने बित्तिकै आउँछन्। तर अर्थतन्त्रको प्रभावलाई चाहिँ हत्तपत्त यो खाडल पूर्ण गाह्रो हुन्छ संसारभरि नै। चिनको अर्थतन्त्र हेर्नुहोस् न, दुनियाँको जाइन्ट इकोनोमी हो नि त्यो। अमेरिकी अर्थतन्त्र धेरैतिर प्रभाव, युरोपको अर्थतन्त्र हेर्नुहोस् धेरैमा प्रभाव पर्छ अब यसको त, किनभने पैसो भनेको त संसारभरि घुम्ने चिज हो, त्यसलाई ठुलो प्रभाव पर्यो। अब
यो कति लामो समयसम्म गयो भने अथवा अहिले नै प्रभाव पारिसकेको अवस्था हो कि अथवा चाहिँ अझै केही समय चाहिँ थेग्न सक्छ भन्ने खालको लाग्छ तपाईँलाई विश्वले?
होइन, यस्तो अब प्रभाव त हामीलाई पर्न सुरु गरिसक्यो। अब हाम्रो दैनिक भेटघाट प्रभावित भइसक्यो, हाम्रा सभा समारोहहरू प्रभावित भइसके, हाम्रा सामाजिक समारोहहरू प्रभावित भइसके। यसले गर्दाखेरि प्रभाव त सुरु भइसक्यो। अब कति लास्टिङ गर्छ, कति टिक्छ यो भन्ने कुरा चाहिँ डरलाग्दो कुरो हो। यो जति लामो भयो अब त्यति अप्ठ्यारो हुन्छ। म त विषयको विज्ञ त होइन, तर अब यो रोगको स्वास्थ्य पाटोबाट हेर्दाखेरि त चिकित्सकहरूले जुन किसिमको सिफारिस गरिरहनु भएको छ, जस्तो अब जनस्वास्थ्यमा डाक्टर रविन्द्र समीरका कुराहरू हेर्दाखेरि, वुहानको अस्पतालमै उपचार गरेर आउनुभएको नेपाली चिकित्सकहरूको कुराहरू सुन्दाखेरि हामी सचेत हुनुपर्ने कुराहरू त धेरै रहेछ नि। भलै नेपाली जनताको रोग प्रतिरोधी क्षमता होला, हामी धुलो माटो धुवामा हुर्केका मान्छे हौँला, पुरै त्यो कलकलाउँदो गएर हुर्केको विदेशी जस्तो हामी छैनौँ। हामी लड्दै बढ्दै ढुङ्गा माटो गर्दै मान्छे जन्मेका मान्छे हौँ, हुर्केका मान्छे हौँ, प्रतिरोधी क्षमता त होला, तर सचेत हुनुपर्ने अवस्था त आयो नि, त्यसले गर्दा प्रभाव छ।
आयो एकदमै। त्यो आर्थिक रूपमा यो पर्यटनको चाहिँ कस्तो छ सम्भावना भने नेपालमा चाहिँ अझै अब हामी नेपालमा खासै कोरोना भाइरस सङ्क्रमित त देखिएको छैन अहिलेसम्म, अथवा त्यो लिखित रूपमा अथवा चाहिँ त्यो भनौँ न त्यसरी देखिया छैन, रिपोर्टेड नभएको अब हुन पनि सक्छ।
देखिएको छैन, रिपोर्टेड छैन।
ए पर्यटन आवागमनमा चाहिँ यसले कतिको दूरगामी असर पार्ला यस्ता कुराहरूले?
पार्यो नि त, सरकारले नै भिसामा कडाइ गरिसक्यो, उडान कटौती हुने अवस्थाहरू गरिसके संसारका कतिपय मुलुकहरूले, होइन। जस्तो मैले हिजो मात्रै सुने, यो कुवेत सरकारले त 17 दिन सार्वजनिक बिदा नै गरिसक्यो।
गरिसक्यो।
भनिसकेपछि मान्छेहरू आइसोलेसनमा बसुन्, अलग रहुन् भन्ने कुरा भइसकेपछि त पर्यटनको आगमनमा प्रभाव पर्ने भयो, त्यसले अर्थतन्त्रमा प्रभाव पर्ने भयो, त्यसले हाम्रो पुँजी बजारमा प्रभाव पर्ने भयो, त्यसले हाम्रो खर्चको प्याटर्नमा प्रभाव पार्ने भयो, सामाजिक जीवनमा प्रभाव पार्ने हो। पर्यटक भनेको त पैसो छर्दै हिँड्ने मसिन हो नि, जीवित मसिन, चेतना भएको। त्यसले त नेपालको लोक संस्कृतिको प्रभावदेखि डोमेस्टिक उत्पादनको प्रभावदेखि यहाँको खरिददारी सारा कुरामा प्रभावित हुने भने आगमनमै घटेपछि त स्रोत नै सुकिहाल्यो नि। अब युरोपेली पर्यटकहरूलाई हिजो हामीले तुलो छ्याएर स्वागत गरेको मान्छे होइन, आज अमेरिका र बेलायत बाहेक त अरूलाई त अनएराइभल भिसा त सरकारले निर्णय गरेर रोकिसक्यो त, बन्द गरिसक्यो।
बन्द गरिसक्यो।
हामीले जुन देशलाई स्वागत गर्थ्यौँ तिनीहरूलाई हामीले रोकिसक्यौँ। रोक्नुपर्ने अवस्था पनि आयो, किनभने यहाँभित्र कोही कथम अहिलेसम्म त अब भगवान्लाई धन्यवाद छ कि अहिलेसम्म एउटा रिपोर्टेड केस छैन। ती 175 जना चाइनाबाट रेस्क्यु गरेर लिएर आएका मान्छेमा पनि एकजनामा पनि देखिएन।
देखिएन।
त्यसबाट के देखियो भने नेपालीहरूको प्रतिरोधी क्षमता बलियो छ। त्यहाँ उपचार र डाक्टरले भन्नुभयो मैले त बिना मास्क समेत काम गरेँ। बुझियो नेपालीहरू जुन दुःख सुखमा जुन वातावरणमा हुर्किए त्यसले गर्दा हामीभित्र प्रतिरोधी क्षमता बलियो छ। यो सामान्य रुगाखोकी नै हो रहेछ, हामीले बुझ्यौँ त्यसरी। त्यसले हाम्रो मनोबल उच्च भयो, त्यो राम्रो कुरा हो। तर सचेत हुनुपर्ने अवस्था त रहेछ नि अझै पनि, किनभने यो अलि भिन्न खालको प्रकृतिको हो। कोभिड-19 भनेका छन्, हिजो नाम पनि नसुनिएको अवस्था हो यो।
हो हो
कोरोना त नत्र त राम्रो नाम भनेर लिइन्थ्यो नि, यहाँ कतिपय बोर्डिङ स्कुलहरूले अङ्ग्रेजी स्कुलहरूले नाम राखेका छन्, अहिले त नाम लिँदाखेरि पनि खतरनाक भइसक्यो।
हो हो त्यही त। यो अब जस्तो भनौँ यसको दूरगामी असर चाहिँ कस्तो होला पर्यटन क्षेत्रमा? जस्तो भनौँ न यो संसारमा अब यो बिस्तारै अब चिनमा चाहिँ जुन एउटा चाहिँ ट्रान्सप्लान्ट हुने ट्रान्सफर हुने चाहिँ जुन रेट घटिसकेको छ, नयाँ बिरामी देखिने रेट पनि एकदमै घटिसकेको छ,
उद्गम स्थलमा नियन्त्रणमा छ।
नियन्त्रणमा लगभग नियन्त्रणमै छ। अरू देशमा चाहिँ बिस्तारै फैलियो, ढिलो चाँडो यो नियन्त्रणमा आउला।
आउँछ,
तर त्यसपछिको पनि यो पर्यटन बजार चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
त्यति धेरै प्रभाव पर्दैन। यो महामारी हो, रोगको कुरो हो। जस्तो के हुन्छ भने अर्थतन्त्रमा परेको प्रभावको पछिसम्म असर रहन्छ, तर के छ भने मान्छेको आवागमनमा परेको असर हामीले यसो सामान्य हिसाब हेर्नु, बजारमा कुनै अप्रिय घटना भएको छ अरे भनेको त्यो दिन हामी जान्नौँ, तर भोलिपल्ट त हामी जान्छौँ नि। त्यसरी नै यो विश्व भ्रमण गर्ने मान्छेहरूको सोख एउटा रुचि हो क्या, भ्रमणशील मान्छे त यो त आजदेखि हो त। हाम्रो त लोकगीतले नै बसिरहे लेउ लाग्छ, हिँडेपछि छेउ लाग्छ भन्ने, कहाँको ऋग्वेदले तस्मात् चराइबेती, यसर्थ किप मुभिङ, घुमिरहु डुलिरहु, किप मुभिङ किप मुभिङ भने हो नि त। ऋषिहरूको आर्ष जीवनचर्यालाई हेर्नुहोस् न, वन जङ्गलमा घुमी घुमी हिँड्ने परिस्थिति हो नि त। सिक्ने, जिन्दगीभरि सिक्ने, लाइफ लङ प्रोसेस हो लर्निङ भन्ने कुराको जग के हो भन्दाखेरि पर्यटन। पहिले अब मान्छेले कसैले तीर्थ गर्न गयो होला, तीर्थाटन भयो होला, धर्म हुन्छ भन्यो होला, धर्माटन भयो होला, देश देखिन्छ भन्यो होला, देशाटन भयो होला, अनि पर्यावरण सारा कुराहरू जोडिएर रीतिरिवाज संस्कृति नै सिक्ने भनेपछि पर्यटन हुँदै गयो। त्यसैले यो प्रक्रियामा चाहिँ निको भयो भन्ने बित्तिकै मान्छेहरू घुम्छन्, त्यत्रो दीर्घकालीन असर पर्छ भन्ने मलाई लाग्दैन। यो पर्यटनलाई मैले जसरी बुझेको छु त्यो हिसाबले हेर्दाखेरि नेपाल is safe भन्ने मात्रै कुरो भएन क्या अहिले चाहिँ, I am safe भन्ने उसको मनमा हुनु पर्यो।
ओके।
म सुरक्षित छु भन्ने भइसकेपछि मात्रै अनि सुरक्षित डेस्टिनेसनमा जान्छ। त्यसले गर्दा दीर्घकालीन प्रभाव पर्छ भन्ने मलाई लाग्दैन यसको। तर अर्थतन्त्रमा जुन प्रभाव पर्यो त्यो चाहिँ उठ्न गाह्रो हुन्छ नेपाल जस्तो कमजोर अर्थतन्त्रलाई, समय लिन्छ यसले चाहिँ।
यो भाइरस र कोभिड-19 भाइरस र यो अर्थ के पर्यटनको बारेमा चाहिँ यति नै भयो।
हजुर
अब यो हजुरले त नेपालको लगभग सबै ठाउँ घुमिसक्नु भएको छ, सबै चिज देखिसक्नु भएको छ र धेरै विषयमा चाहिँ अध्ययन पनि गरिरहनु भएको छ, धेरैवटा यसबारेमा किताबहरू पनि लेख्नु भएको छ।
हजुर,
यो नेपालको पर्यटकीय सम्भावनाको बारेमा अलिकति कुराकानी गरौँ न, कस्तो छ, के छ?
यो त शब्दमा वर्णन गर्नै कठिन हुने खालको मुलुक हामीले पाएका छौँ। कस्तो छ भने दुनियाँमा यस्तो, तपाईँ यसो विचार गर्नुहोस् त, 120 किलोमिटरको चौडाइमा समुद्र सतहभन्दा हामी 68 मिटर माथि छौँ। त्यो भनेको एउटा सिमलको रुख जति, एउटा सिमलको रुख मुनि जति, एउटा रुखको उचाइ जति मुनि हाम्रो समुद्र छ। संसारको सबभन्दा अग्लो शिखर हामीसँग छ सगरमाथा। 100 कस्तो छ भन्दाखेरि 120 किलोमिटर। अब यति छोटो ठाउँमा यस्तो स्लोप परेर बसेको यस्तो मुलुक भइसकेपछि दुनियाँमा पाइने सबै किसिमको विविधता यो मुलुकमा छ। यो धरतीका केही देशहरू मैले घुम्ने मौका पाउँदाखेरि कस्तो छ भने एकै नासको कहीँ हिउँ मात्रै छ, कहीँ रेगिस्तान मात्रै छ, बालुवै बालुवा छ, कहीँ एकै नासको मौसम, एकै नासको परिस्थिति छ। तर अब यो चाहिँ प्रत्येक 10 किलोमिटरमा हामीले उत्तरको यात्रा गऱ्यौँ भने लुगा फेर्नुपर्ने अवस्था आउँछ। प्रत्येक गाउँ फेरिएपछि भाषा फेरिन्छ, रीति फेरिन्छ, संस्कृति फेरिन्छ। पर्यटकहरूले सिक्ने, हेर्ने, देख्ने, बुझ्ने भनेको यस्तै कुरा हुन्। त्यसले गर्दा पर्यटन त यो मुलुकको कायापलट गर्ने कृषि अर्थतन्त्र हामी भन्छौँ नि, त्यो हामी पालिने मात्रै हो, पालिने पनि छोड्यौँ। अब त कृषि प्रधान देश भने पनि दाल चामल नै अन्तबाट लिएर आउनु परेपछि खासमा यो कृषि प्रधान देश होइन, यो कृषि प्रधान देश भएको छ अहिले। तर पर्यटन नै नेपालले पाएको एउटा यस्तो सम्भावना हो जसलाई हामीले अलिकति मात्रै फ्लोरिस गर्न सक्यौँ, अलिकति मात्रै ढाँचामा डिजाइन गर्न सक्यौँ, अलिकति मार्केटिङ गर्न सक्यौँ भने नेपालमा वारवारी पैसा बर्सिने भनेको पर्यटन नै हो। यस्तो देश त दुनियाँमै हुँदैन नि।
त्यही त हामी कहाँनिर चाहिँ चुक्यौँ जस्तो लाग्छ भनौँ न। अब विश्व बजारमा नि हामी गएकै छौँ, पर्यटक अलिअलि पनि भित्र्याएकै छौँ, सरकारी लेभलबाट पनि अब हामीले गरिराखेका छौँ भनेर भन्छन्, पर्यटन बोर्डले पनि हामीले प्रचार प्रसार गरिराखेका छौँ, त्यस्तै निजी क्षेत्रले पनि होइन हामीले पनि गरिराखेका छौँ। तर अब खासै पर्यटकको आगमन जुन हाम्रो जैविक विविधता जुन छ, जुन चाहिँ हाम्रो एउटा सांस्कृतिक रहन सहनदेखि लिएर हरेक कुरा चाहिँ एकदम फरक छ, अद्वितीय छ, त्यो कुरो चाहिँ हामीले प्रचार प्रसार गर्न नसकेर अथवा चाहिँ आउन नसके हो कि के हो, के लाग्छ तपाईँलाई?
खासमा चाहिँ हामीले यो कस्तो देश पाएका छौँ भन्ने कुरो नेपालीलाई नै थाहा छैन। हेर्नुहोस् है, पहिलो कुरो त तपाईँको क्षमता के हो तपाईँले बुझ्नु पर्यो। तपाईँलाई दया गरेर अवसर दिन कोही आउँदैन। पर्यटनको बजार भनेको कम्पिटेटिभ कुरो हो, यो प्रतिस्पर्धी बजार हो। नेपाल अद्वितीय रूपमा सुन्दर छ भन्ने कुरो पहिलो कुरो नेपालीले बुझ्नु पर्यो। त्यो नीति निर्माताले त्यो ठाउँ देख्या हुनु पर्यो। तपाईँ यसो विचार गर्नुहोस्, कहाँबाट बिग्रिया होला? यो देशमा धेरै पर्यटन मन्त्री भए, प्रधानमन्त्री भए, विभिन्न जिम्मेवारीमा मान्छेहरू गए। मैले कसैलाई भन्न खोजेको होइन। तपाईँ विचार गर्नुहोस्, यो देशमा 20वटा हिमालका नाउँ भन्न सक्ने मान्छे पर्यटन मन्त्री भयो होला? अथवा त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलरले 20वटा हिमालका नाउँ भन्न सक्नु होला? यो देश त बुद्धले चिनाएको देश हो। 5वटा बुद्धको नाउँ, पञ्चध्यानी बुद्ध, जहाँ हामीले देवलै पछि देख्छौँ, त्यो पूर्व फर्केको, उत्तर फर्केको, दक्षिण फर्केको, पश्चिम फर्केको बुद्ध को हो? कतिजना, कति नेपालीले थाहा होला? हामीले हाम्रो कुरो बुझेनौँ। अनि एउटा कुरो अघि प्रसङ्ग निस्क्यो, पर्यटन बोर्डले प्रचार गरेकै छ। पर्यटन बोर्डले प्रचार गर्छ, तर कस्तो प्रचार गर्छ? यत्रो ठुलो जनसङ्ख्या भएको चीन र भारतको बिचमा हामी छौँ, जहाँ अरबौँ जनसङ्ख्या छ। 1% जनसङ्ख्या त्यहाँबाट आयो, हाम्रो लक्ष्य नाघेर टिलपिल भएर नाग्छ।
धेरै।
त्यो ठाउँमा फोकस छ प्रचार। आफू जुन देशमा गएको छैन त्यो देशमा प्रचार, नेदरल्यान्डमा प्रचार हुने, ओन्टारियोमा गएर प्रचार गर्ने, साइप्रसमा गएर प्रचार गर्ने, मरिससमा गएर प्रचार गर्ने, कुनै तुक छ? यो अवसर परेको बेला मौकाको फाइदा उठाउने, घुम्ने एउटा कुरो थियो। अब कसले प्रचार गरेर टुरिस्ट आछन् भनेर यहाँले भन्नुभयो, म आभारी छु यो प्रश्नको लागि। यिनै पर्यटन व्यवसायी जो छन् नि, होटल एसोसिएसन छ, ट्राभल एजेन्सीहरू छन्, टुर गाइडहरू छन्, अपरेटर्सहरू छन्, एक्सपिडिसन अपरेटरहरू छन्, यिनीहरूको त रोजीरोटी जोडिएको चिज हो नि।
अपरेटर्सहरू।
यिनीहरूले आफ्ना सम्पर्कमा भएका मान्छेलाई भन्छन्, राम्रो सर्भिस दिन्छन्, त्यो मान्छे खुसी हुन्छ, अर्को पालि त्यसले फेरि अर्को साथीलाई भन्छ कि यी जुन पर्यटन व्यवसायीहरू छन्, यिनै व्यवसायीहरूले गर्दा अहिलेसम्म पर्यटक आएका पनि हुन्। 10 लाख पुर्याएको श्रेय पनि यिनीहरूलाई नै छ। घट्यो भने चाहिँ अब यो रोग महामारी आदि त्यतिर जाला, नत्र भने मेरो व्यवसायमा खति होस् भनेर त कुनै व्यवसायले चाहँदैन। त्यसैले 100% इमान्दारितापूर्वक लागेको भने यिनै हान टान टुर्गान होइन, यस्तै नाटो सोट्टो, एनएमए नेपाल माउन्टेनियरिङ एसोसिएसन, यस्ता जति संस्था छन् यिनीहरूले गरेका छन्। अब नेपालको मार्केटिङ गर्न विदेशमा खटिएको चाहिँ मान्छे को हो भन्दा नेपालको राजदूत। इमान्दारीपूर्वक भनौँ, हाम्रा 32-35वटा कतिवटा राजदूत छन्, मलाई क्लियर छैन। यी मध्येले नाम्चे बजार कतिजनाले देखे होलान्, यी मध्येले अन्नपूर्ण परिक्रमा कतिजनाले गरे होलान्, यी राजदूत भनिएका कथित मान्छेहरूमध्ये कतिजना खप्तड पुग्या होलान्, कतिजनाले रारा देख्या होलान्। जब उसलाई नै थाहा छैन कि यो देश यति राम्रो छ, त्यसले कसरी प्रचार गर्छ?
एकदम।
त्यसले कसरी प्रचार गर्छ? तपाईँको यो त के हो भने नि, यो कम्पिटेटिभ मार्केट भनेर मैले अघि भने, मेरो घर त यस्तो विचित्र ढङ्गले बनाएको छु, यत्रो विचित्र ढङ्गले बनाएको छु कि दाइले देख्नुभयो भने छक्क पर्नुपर्छ भन्नु पर्नुहुन्छ भनेर तपाईँले पटक पटक भन्नुभयो भने म एक दिन मिलाएर तपाईँको घर हेर्न आउँछु। जब तपाईँले के कस्तो छ भाइको बसाइ भनेर मैले सोधेँ, तपाईँले भने उही त हो नि, एउटा सानो डेरा लाखेर लुखेर के हुन्छ र दाइ, कोठा पसो पसी साध्य छैन, सबै थोक त्यहीँ थोपारे हुन्छ, डम्प गरे हुन्छ भन्नुभयो भने मैले कहिल्यै पनि तपाईँको कोठा हेर्न जाने कार्यक्रम बनाउँदिनँ नि। हो, के गर्नु पर्यो त भन्दाखेरि प्रचार, ब्रान्डिङ गर्नु पर्यो, नयाँ नयाँ प्रोडक्टहरू निकालेर लिएर आउनु पर्यो। यही पर्यटन मन्त्रालयमा बसेको बेला तपाईँको हेर्नुहोस् एउटा नयाँ इभेन्ट आयो। यो भनेको चाहिँ कस्तो भने यो हेलिकप्टरबाट माथि जाने अनि हिमालयहरू हेर्दै हाम फाल्ने एउटा प्रोडक्ट आयो। पहिलोचोटि कसैले गर्न खोज्यो, अहिले मैले भन्दाखेरि प्रचार प्रसार गरे जस्तो हुन्छ, कुनै एउटा एजेन्सीले त्यो गर्न खोज्यो। त्यो विषयमा नेपालको कानुनले केही पनि बोलेको थिएन, नीति नियम केही पनि थिएन। पर्यटन नीतिको मस्यौदा गर्दाखेरि मैले विभिन्न कार्यक्रमहरूको नाम राख्दै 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 इभेन्टहरूको नाम राख्दै तथा समय र कालक्रमसँगै विकास भएका अन्य साहसिक पर्यटकीय गतिविधिहरू भन्ने घुसाइयो त्यो। अनि त्यसलाई त्यहाँ लिएर आउँदाखेरि कसले त्यसमा अब्जेक्सन गर्यो भन्दाखेरि के छ भने यो स्याङबोचे विमानस्थलमा हाम फाल्ने, उनीहरूले विभिन्न आकृति बनाउँदै ज्याकेट लगाएर हाम फाल्ने एउटा कार्यक्रम थियो। सेनाले विरोध गर्यो, वनले विरोध गर्यो, म आफैले समन्वय गरेँ। कसले निष्ठापूर्वक काम गरेछ, म आफैले समन्वय गरेँ। सेनाको मान्छेलाई भने, त्यो मान्छेले तपाईँले सारा बडी सर्च गर्नुहोस्, तपाईँहरूकै स्काई भ्यान लिएर जाउँला हामी, त्यो मान्छेलाई पुरा तपाईँको सुरक्षाको जे हो मापदण्ड त्यो गर्नुहोस्, उसको हाम फाल्ने उपकरण मात्रै दिनुहोस्, त्यसले नेपालको सुरक्षामा कहाँनिर थ्रेट पुर्याउँछ। अनि वनको मान्छेलाई भन्नु, त्यो तपाईँको रुखमा अल्झिँदैन, चौरमा खस्ने हो। ल मानिलियो कुनै एउटा पर्यटक रुखमा अल्झियो भने यो वनको समस्या हो कि मुलुकको ख्यातिको समस्या हुन्छ? तपाईँहरू यस्तो कुरो गरेर कहिल्यै पनि मुलुक अगाडि बढ्दैन भनेर 3-4 जनासँग गरेपछि पहिलोचोटि त्यसलाई हामीले लाइसेन्स दियौँ, अनुमति दियौँ। अहिले त्यो इभेन्ट राम्ररी नै गइराखेको छ, आउँदाखेरि भइराखेको छ। यस्तो खालको कि कुरो बुझेर साँच्चै कुरो गर्ने भनेको आपा शेर्पा र हाम्रो एकजना अर्को ढकाल बन्धु नै जानुभयो नि यो ग्रेट हिमालयन ट्रेल, यो 1700 किलोमिटर कति लामो यात्रामा जानुभयो नि त्यो खोजको कारणले गर्दा त्यसको नाम मैले राखिदिएको। त्यो कसरी भन्दाखेरि के भन्ने त त्यसलाई ग्रेट हिमालयन ट्रेल। तपाईँलाई खुसी लाग्छ क्या कहिलेकाहीँ बुझेर। त्यो लुक्लाको एयरपोर्टको नाउँ म भएको बेला प्रस्ताव गएर अनि मन्त्री परिषदबाट मैले उठाएको छु प्रस्ताव। अब प्रस्ताव पठाउने त सचिवले हुने हो, प्रस्तावको उठान गर्दा म छु, त्यसलाई मैले के भनेको छु भने तेन्जिङ हिलारी विमानस्थल किन नराख्ने हामीले तेन्जिङ हिलारी विमानस्थल। त्यहाँदेखि सगरमाथा आधार शिविरसम्मको बाटो हेर्नुहोस्, म एउटा सानो मान्छेले गरेको कुरो तेन्जिङ हिलारी मार्ग, त्यसको नाउँ तेन्जिङ हिलारी मार्ग मात्रै हो। त्यो भोलि लोकमार्ग होला, त्यो राजमार्ग होला, त्यो रज्जु मार्ग होला, के जेसुकै मार्ग होस्, अगाडि केही पनि छैन, तेन्जिङ हिलारी मार्ग भएपछि त सधैँका लागि भयो नि।
तर तेन्जिङ।
त्यसरी परसम्मको मुलुकको भविष्य सम्झेर हाम्रा धेरै चाहिँदैन, 5वटा राजदूतले देशको प्रचार गरे भने 20 लाख होइन पर्यटक धानिन सक्नुहुन्छ। एउटा विशेषता तपाईँलाई मैले एउटा राम्रो कुरो भन्छु, जिन्दगीभरि एक झर दर्के पानी परेको नदेखेको खाडी क्षेत्रको एउटा मान्छे जब खुम्बु क्षेत्रमा जान्छ र हिँडेर पोखरी पार गर्छ, हिँडेर, जहाँ उसले 25 मिटर पहरो जमेको देख्छ, त्यो मान्छेले फर्केर गएर आफ्नो गाउँमा, मोहल्लामा, आफ्नो टोलमा के भन्छ होला? अर्को पालि त्यो मान्छेले कति मान्छेको ग्रुप लिएर आउँछ होला? यस्तो चिज हामीसँग छ। तर नीति निर्माता भन्ने कि के भन्ने, बनाउनु होइन भत्काउनै मात्रै व्यस्त छन्। त्यही कारणले गर्दा नभएको।
त्यही त, किन त्यो भन्नाले अघि हजुरले भने जस्तो जुन नीति निर्माण लेभलमा चाहिँ जुन विज्ञता नभएका अथवा सम्बन्धित क्षेत्र नबुझेका मान्छेहरूको चाहिँ बढी सङ्ख्या बढी भएर अथवा उनीहरूको चाहिँ त्यसमा चाहिँ इन्भल्भमेन्ट बढी भएर त्यस्तो भएको।
यो अनुभव नगरिकन गर्नै सकिँदैन। जस्तो अब तपाईँलाई अहिले भनौँ नि, कसैले म सगरमाथा चढ्न गएको थिएँ, 4 मिटर मात्रै चढ्न नसकेर फर्केँ भन्यो भने तपाईँको पहिलो भनेको त ए तेरिका त्यहाँ पुगिसकेका मान्छे 4 मिटर चढ्नु पर्दैन त, 4 मिटर त कमसेकम चढ्नुपर्छ नि, त्यति भए त कीर्ति रहन्थ्यो नि। त्यहाँ 4 मिटर चढ्नु भनेको के हो? जीवन मरणको सवाल हो। तपाईँ हामी पो यहाँ छौँ त, एक तिहाई त सगरमाथाको बेस क्याम्पमा अक्सिजन कमी भइसक्छ, बोकेर लिएर गएको अक्सिजन, त्यसले 4 मिटर हिँड्नु भनेको 1.5 घन्टाभन्दा बढीको बाटो हो। कतिचोटि स्या स्या गरेर त्यो मान्छेले एउटा पाइलो चार्छ होला, अनि त्यो 12-14 इन्चको गहिरो त्यो दाँत, फलामका दाँत भएको त्यो क्राम्पोन कसरी उठाउँछ होला, कसरी अर्को पाइलो सार्छ होला, कसरी त्यो मान्छे फर्केर चौथो क्याम्पमा बास बस्न आइपुग्छ होला। 4 मिटरले गर्दा दक्षिणपट्टिबाट लोत्से चढ्न गएको मान्छे एउटा कोरियन 4 मिटरले गर्दाखेरि एसियाको पहिलो आरोही हुन नसकेर फर्केको मान्छेलाई मैले भेटेको छु। त्यस्तो कुरो। अनि त्यो थाहा पाएपछि पो ओहो तपाईँ 4 मिटर मात्रै हो कि मैले 3 मिटरको मान्छे भेटेको थिएँ भनेपछि त्यो मान्छेसँग कुरो मिल्छ, के हुन्छ। अब यहाँका मान्छेलाई त्यो हिमालको बारेमा थाहै छैन। यो जो नीति निर्माता छ उसलाई जैविक विविधताबारे थाहै छैन। लेउ पलाएर के हुन्छ पोखरीमा, झ्याउ पलाएर के हुन्छ, उसले स्वच्छ हुनुपर्छ मात्रै भन्ने ठान्छ। कतिपय ठाउँमा त लेउ झ्याउ पनि संरक्षण गर्नुपर्ने अवस्था हुन्छ, किनभने त्यो जैविक विविधताको चेन हुन्छ। त्यो चेनले कति कुरा गर्छ। हाम्रो देशका सम्पत्ति कति हुन् भन्ने कुरो यही देशका राजनेताहरूलाई थाहा छैन। जस्तो तपाईँको भन्नुहोस्, संसारभरिमै यो 3 कुने डबल ट्रायङ्गल भएको झन्डा हाम्रो मात्रै हो। संसारका सबै देशको झन्डा 4 पाटे छ।
4 कुन।
एक समय यही देशको झन्डा फेर्नुपर्छ भनेर मान्छे लाग्यो होइन। अहिले पनि राष्ट्रसङ्घको सदस्यहरू वेबसाइटमा तपाईँले पल्टाएर हेर्नुहोस्, त्यत्रो भिडमा पनि नेपालको झन्डा अलग्गै देखिन्छ। देशको पहिचान होइन, एउटा झन्डा रहेछ, एउटा बुद्ध रहेछ, एउटा हिमाल रहेछ, अर्को त संसारको एकमात्र हिन्दू राष्ट्र भन्ने पनि थियो नि। त्यो धर्मनिरपेक्ष बनाएर राम्रो भयो अथवा नराम्रो भएको बहस गर्न खोजेको होइन मैले गर्न नेपालको एउटा पहिचान त गुम्यो नि। संसारको एकमात्र हिन्दू देश भन्दाखेरि त्यही शब्दलाई पछ्याएर आउने एक किसिमको पर्यटक त थिए नि त। आज हामीले नोक्सान भयो भनेर हज कमिटीका साथीहरूले भनिसके, संसारको एकमात्र हिन्दू देशबाट आएका मुसलमान तपाईँहरूलाई कस्तो छ, त्यहाँ के गर्छन्, कस्तो, हामीले त त्यत्रो हजारौँको लाखौँको भिडमा पनि तातो चिसो सोध्ने अवस्था थियो, आज त्यो छैन। संसारको एकमात्र हिन्दू देशबाट गएको क्रिस्चियनको ठुलो इज्जत थियो आफ्नो ठाउँमा जाँदा, आज त सबै त उस्तै भयो नि। हामीलाई नोक्सान भयो भनेर त मलाई त हज कमिटीको अध्यक्षले भन्नुभयो, हामीलाई नोक्सान भएछ सर भनेर। अब डाक्टर प्रेमबहादुर रोकाले त अहिले युट्युबमै प्रशस्त भेटिन्छ। त्यसबेला धर्मनिरपेक्षताको कुरो धेरै गरियो, गल्ती गरिएछ भनेर उहाँले धेरै ठाउँमा भन्नुभएको छ। त्यो मान्छेलाई मैले मान्छु। उहाँले के भन्नुभएको छ, तपाईँले हिजो आन्दोलन उठाउनु भयो र त्यो कुरो भन्नुभयो, आज गल्ती गरिएछ भन्नुहुन्छ भनेर प्रश्नकर्ताले सोधेको छ पत्रकारले। उहाँले के भन्नुभएको छ भने, मैले त आफूले गरेको गल्ती, मैले गल्ती गरेको छु भनेर सार्वजनिक रूपमा स्वीकार गरेको छु, तिम्रो नेताले मैले गल्ती गरेको छु भनेर भन्यो भन्नुभएको छ। खुला चुनौती। त्यसैले मुलुक चिन्नु पऱ्यो क्या। मैले बन्धुको प्रश्नमा आएँ, खासमा के छ भने पर्यटनको ब्रान्डिङ गर्नको लागि, त्यो डिजाइन गर्नको लागि, प्रचार प्रसार गर्नको लागि, मान्छेलाई आउँ आउँ बनाउनको लागि सबैभन्दा पहिले पर्यटन क्षेत्रमा काम गर्ने मान्छेहरू जो छन् नि, संस्थाहरू जति छन् नि, जस्तो अब पर्यटन बोर्ड होला, पर्यटन मन्त्रालय होला, यस्ता संस्थाहरू जो फेसमा देखिन्छन्, फ्रन्टियर लाइनमा छन्, यिनीहरूमा चाहिँ नेपालको पर्यटनको संवेदनशीलता, यसको त सेन्सिटिभ कुरो हो नि, यो सेन्सिटिभिटी बुझेको मान्छे हुनुपर्छ। त्यो नीति निर्मातामा त्यसो भएर टिप्पणी सदर गरेर हुनेवाला चाहिँ छैन। टिप्पणी त के सदर हुन्छ, अहिले कुरा गर्नेहरू धेरै भयो,
भनेपछि अहिलेसम्म चाहिँ खालि कुरा मात्रै हो, नेपालको कुरा मात्रै भयो भनेको पर्यटन चाहिँ एउटा आर्थिक समृद्धिको चाहिँ मुख्य आधार हो भनेर चाहिँ कुरा गरिन्छ,
अर्थशास्त्रीय हिसाबले बुझे, तर यसको सेन्सिटिभिटीको हिसाबले बुझेनन्।
बुझे।
तपाईँले भन्नुहोस् न, पञ्चध्यानी बुद्ध हो कि वैरोचन बुद्धले के गर्छ, रत्नसम्भवले के गर्नुहुन्छ, अमोघ सिद्धि बुद्धले के गर्छन्, अमिताभ बुद्ध को हो, न्यूनतम बेसिक कुरो हाम्रो निर्णयकर्तालाई थाहा हुनुपर्छ। त्यो फेवाताल पारी शान्ति स्तूपा छ नि, त्यहाँनिर हेर्नुहोस् त जापानिजहरू आवासीय भिक्षुहरू छन्। उनीहरू बिहान उठेर नामो अमिताभ फु भनेर, नमो अमिताभ बुद्ध भनेको क्या उहाँहरूले, नामो अमिताभ फु भनेर त्यो ढ्याङ्ग्रो ठोक्छन्। अहिले हामीलाई अमिताभ भने को हो भनेर आम नेपालीलाई सोध्नुहोस् त, अमिताभ बच्चन बुझ्छन्, हिरोलाई बुझ्छन्, अमिताभ बच्चन। अमिताभ बच्चनको नाउँ कहाँबाट आयो? अमिताभ बुद्धबाट ल्याएको। अमिताभ भनेको बुद्धको नाउँ हो। हो, यस्तो बेसिक कुराहरू हामीले भन्यौँ भने मान्छे आउँछन्। एउटा दूतावासमा म बास बसेको थिएँ, एउटा बौद्ध भिक्षुले आएर सोध्नुभयो, नेपालमा जन्मेको बुद्ध कुन चाहिँ हो भनेर सोध्नुभयो। हाम्रो राजदूतले बुद्ध त्यही एउटा त हो नि भन्नुभयो। म त्यहीँ थिएँ, मैले केही सवाल जवाफ गरिनँ, किनभने म उहाँको पाहुना, होस्टलाई नै तपाईँले जान्नु भएन भन्ने कुरो त आएन।
भएन।
बौद्ध भिक्षु ऊ नबुझेर सोधिराखेको छ, उसले त सिद्धार्थ गौतमलाई नेपालमा जन्मेको भन्ने बुझेर, शाक्यमुनि बुद्ध चाहिँ नेपालमा जन्मेको भन्ने उसले बुझेर, शाक्यमुनि चाहिँ यता पूर्वकाले भन्ने हो, कोरिया जापानतिरका मान्छेले चाहिँ शाकामुनि भनेर उनीहरूले भन्ने हो, होइन?
शाक्यमुनि।
झेन भनेको ध्यान भने त हो नि, यत्रो कवितामा साहित्यमा विधा छ होइन। पश्चिमकाहरूले फेरि अर्कै किसिमले बुझ्छन्। यो नर्म्सहरू बुझाइदिन सक्यो भनेदेखि त मान्छे त कति पो आउँछन् त। तपाईँको हेर्नुहोस् त, यो एन्थ्रोपोलोजिकल अध्ययन हुन्छ नि, यो मानवशास्त्रीय अध्ययन धेरै विदेशीले नेपालमा गरेका छन्।
भनेपछि हामीले जस्तो राजदूत पठाउँदा अथवा कुनै पनि देशमा चाहिँ राजदूत पठाउँदा होस् अथवा चाहिँ यो पर्यटन सम्बन्धी नीति बनाउँदा पनि यो हाम्रो प्रडक्टहरू अथवा हाम्रो जुन एउटा धार्मिक सांस्कृतिक जुन चिजहरू छ त्यसलाई चाहिँ इन्टरनेसनल मार्केटमा हामीले कसरी लिएर जान्छौँ अथवा कसरी सेल गर्न सक्छौँ भन्ने कुरो पनि त सरकारले बढी ध्यान दिनुपर्ने रहेछ नि, होइन?
कति धेरै यी 30-35वटा हुन्, यी 40 लाख मान्छे जुन छन् नि हाम्रा, यी सबै राजदूत हुन्। श्रम बजारमा गएका 40-45 लाख मान्छे जुन छन् नि, यिनीहरूलाई कमसेकम 2 दिन प्रशिक्षण दिएर पठायो। अब तपाईँ यसो विचार गर्नुहोस् त, दृश्य कति डरलाग्दो छ। यी 40-45 लाख मान्छे के भनेर बसेका छन् विदेशमा भन्नुहोस् त? मेरो देशमा धुवाँ छ, मेरो देशमा धुलो छ, मेरो देशमा भ्रष्टाचार छ, मेरो देशका नेताहरूले काम गरेनन्, कामै नलाग्ने भए, दुष्टहरू भए, सारा गाली गरेर बसेका छन् 40 लाख मान्छे। 40 लाख मान्छेले रात दिन सराप्दाखेरि पनि यो देश धानिएकै छ। यी 40 लाख मान्छेलाई हामीले के सिकाएर पठाउनु पर्थ्यो भने 5-6 महिना त्यहाँ काम गरिसकेपछि त जर्मन बोलेर भए पनि, फ्रेन्च, हिब्रू, उर्दू, मलय जे बोलेर भए पनि त आफ्नो सुपरभाइजरलाई त कम्युनिकेसन गर्न सक्छ नि त्यो मान्छेले। हो, त्यो मान्छेलाई मेरो देश राम्रो छ भन्ने मेटेरियलहरू दिएर पठाउने, तपाईँहरूको देशमा श्रमको सम्मान छ त्यसैले म यहाँ आएको छु, तर तपाईँहरू जस्तो धनी मान्छे घुम्न जाने, प्लेजरका लागि जाने ठाउँ त नेपालै हो भनेर भन्ने, अनि त्यस्तो कामदार मार्फतबाट कोही आयो मजदुर भने त्यो कामदारलाई बेनिफिट हुने सरकारी संयन्त्रबाट काहीँ लिङ्कअप गर्ने हो भनेदेखि 5-6 महिनामा हाम्रो गएको भाइ बहिनीहरू जो गएका छन् नि विदेशमा, उसले आफ्नो एउटा मालिकलाई, एउटा कामहरू, एउटा सुपरभाइजरलाई नेपाल पठाउन सक्छ। त्यो मान्छे देखेर गइसकेपछि बाँकी साथी उसैले बटुलेर आउन थाल्छ। सबैभन्दा पहिले त यी 35-40वटा राजदूतको त जिम्मेवारी थियो, यी त तलब खाएर बसे आफ्नो ठाउँमा छन्। यी 40 लाख मान्छेलाई राजदूत बनाउने ठाउँ छ। त्यही भएर मैले इमिग्रेसनको चिफ हुँदाखेरि रोजगारीका लागि विदेश जाने प्रत्येक नेपालीका हातमा नेपालमा पर्यटन प्रवर्धन गर्ने एउटा किताब साथमा भनेर कमसेकम त्यस्तो किताबको एउटा डिजाइन गरेर पर्यटन बोर्डले छाप, म हरेक मान्छेलाई इमिग्रेसनको डेस्कमा राखेर दिएर पठाउँछु। 10जनाले लगेको मध्ये एकजनाले त पढ्ला, ती 10जना मध्ये एकजनाले त आफ्नो सुपरभाइजरलाई देखाउला, रङ्गिन फोटो भएपछि देखाउला। त्यसो गर्दा पनि पर्यटन हुन्छ भनेर भन्दा त्यो कुरो पनि कसैको दिमागमा चढेन भनौँ न, पत्याएनन् भन्न त मिलेन होइन, कसैको दिमागमा चढेन। यस्तो छ।
त्यो त असाध्यै अब यहाँले भन्नुभयो जस्तो हरेक नेपाली जो नेपाली विदेश जान्छ उनीहरू त हाम्रो लागि त उनीहरू त ब्रान्ड एम्बासडर राजदूतै हुन् नि, ब्रान्ड भनेपछि हो हो चिताउँछन् र मुलुककोमा चाहिँ उनीहरूले जति थाहा पाएको त्यो कुरो त उनीहरूले प्रचार प्रसार गर्छन्।
राजदूत हुन्, राजदूत हुन् ती अवैतनिक राजदूत हुन्, आफ्नो पसिना पोख्छन् र मुलुकको भलो चिताउँछन्, गर्छन्। रङ्गिन चित्र होस् त्यसैमा, नेपालीमा
हो, भनेपछि त्यो कुरा चाहिँ किन किन ध्यान नगएको? उही त्यो समझदारीमा कमी भयो कि अथवा
फाइदा हुँदैन नि, समझदारीमा फाइदा हुँदैन होला, किताब छापेर धेरै कुरा नहुने होला, विदेशै भ्रमण जानु दुई चार देश हान्न पाइने होला, अब त्यही त हो नि। अब
भनेपछि यो बोलीमा मात्रै पर्यटक भित्र्याउँछु अथवा चाहिँ समृद्धिको आधार भनेर पनि नहुने रहेछ।
बोलीले त हुँदै हुँदैन। बोलीचाली मिठो चाहिँ यहाँ आइसकेको पर्यटकलाई बोलीचाली मिठो पनि चाहिन्छ, तर के छ भने राम्रो बोलीचाली शिष्ट वचनले त जसले पनि जित्छ नि त, होइन?
चाहिन्छ। भनेपछि हामी प्रचार प्रसारमै यो जगैदेखिबाट चुकेका रहेछौँ।
प्रचार प्रसार म भन्दा पनि अघिल्लो चरण, यो देश राम्रो छ भन्ने नै थाहा भएन नीति निर्माताहरूलाई, यो देश राम्रो छ भन्ने नै थाहा भएन।
यसको चाहिँ अब सल्युसन चाहिँ के हुनसक्छ अब?
ठिक मान्छे ठिक ठाउँमा। जस्तो अब तपाईँको भन्नुहोस् न, पर्यटन बोर्डका पदाधिकारीहरू मुलुक चिनेका मान्छेहरू भयो भनेदेखि त काम सुरु भइ पो हाल्छ त। 10वटा जति राजदूत मुलुक चिनेका मान्छेहरू, हिमाल बुद्धको मात्रै मैले कुरा गरेँ, सामाजिक बनोट। तपाईँ भन्नुहोस् त, युरोपको कुनै देशमा गएर तपाईँ कहाँबाट आउनुभएको भन्ने कुरो त निस्किन्छ नि। I represent such a country where 129 languages are spoken भन्नुहोस् त। त्यो विदेशीको पहिलो प्रतिक्रिया कस्तो होला म अहिले अनुमान गर्न सक्छु। उसले मैलाई सोध्छ, are you sure, really, does it exist भन्छ त्यसले। 129वटा भाषा बोल्ने देश पनि छ यो दुनियाँमा, त्यसका लागि त कल्पनातीत विषय हो नि यो। ऊ त 4-6वटा भाषाको नाउँ सुनेर बसेको छ।
एकदमै।
तपाईँले भन्ने तरिका त हो, म यस्तो देशबाट आएको जहाँ तिमीलाई म तिम्रो शरीरमा टचै नगरिकन दिनमा 4 चोटि लुगा फेर्ने बनाइदिन सक्छु भन्नुहोस् न। अलिकति सस्पेन्समै बोल्नुहोस् न, किन कुरो छिनाउनु जरुरी छ र? अनि त्यो मान्छेलाई तपाईँले रानी भन्सारबाट हिँडाउनु सुरु गरिदिनुहोस् त, भेडेटारमा पुग्दा त्यसको हालत के हुन्छ? अथवा भैरवबाट हिँडाउनु सुरु गरिदिनुहोस् बसमा, it's too hot like ours भन्दै हिँड्छ। तानसेनतिर आइपुग्दा त सर्ट प्यान्ट त खोज्छ नि, लुम्लेतिर पुग्दा त विन्डसिटर त खोज्छ नि, अन्नपूर्ण बेस क्याम्पमा पुगिसकेपछि त त्यसले त भरियाहरू कति बेला आइपुग्छन्, जाडो भयो म त थुरथुर काम्न थालेँ त भनिहाल्छ त।
एकदमै।
यस्तो भेरिएसन भएको, यस्तो विविधता, विविधता भनेको त हाम्रो जातमा होस्, धर्ममा होस्, भाषामा होस्, वर्णमा होस्, सोचाइमा होस्, रहनसहनमा होस्, अनुभूतिमा जति पनि डाइभर्सिटी विविधता छ नि, यो विविधता हाम्रो सम्पत्ति। प्रकृतिले नेपाल भन्ने एउटा सानो बाकसमा यसरी कोची कोची सिन्की हाले चाहिँ त्यो विविधता हालिदिएको छ, त्यो प्रत्येक केसराको महत्त्व छ। हामीले यो कुरो बुझेनौँ। यो हाम्रो 125वटा जात भनेको लड्न पठाएको होइन नि। संसारको मान्छेले या त टिप नोच कम्युनिटी भनेर ककेसियन भनेर बुझाएको छ, या त फ्ल्याट नोट कम्युनिटी भनेर मङ्गोलियन भनेर बुझाएको छ।
बुझेछ।
हामी कहाँ त प्रत्येक डिग्रीमा जति फरक पर्ने हो नि त्यो अनुसार छ नि। तपाईँकोमा हाम्रो त फ्ल्याट र टिप मात्रै छैन नि, फ्ल्याट पनि हो कि होइन जस्तो छ, टिप पनि हो कि होइन जस्तो पनि छ।
छैन।
गर्दै गर्दै कालो र गोरो ठ्याक्कै ब्ल्याक एन्ड व्हाइट हामी कहाँ छुट्टिँदैन नि।
छुटिँदैन।
त्यो बिचमा कतिमा हरेक डिग्री हरेक सेकेन्डमा जे फरक पर्ने हो त्यो सबै चिज यहाँ छ।
त्यही त अब चाहिँ लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा नै आइसकेका छौँ।
हजुर,
ट्याक्कै यसलाई चाहिँ अलिकति समराइज गरौँ। अब चाहिँ के गर्नुपर्छ सरकारले? अब पहिलेकै जस्तो चाहिँ उही सामान्य आफ्ना मान्छेलाई अथवा चाहिँ नजिकका मान्छेलाई अथवा कुनै आधारमा चाहिँ ठाउँमा पुर्याउने हो कि, अथवा चाहिँ राजदूत पनि त्यही अनुसारले केही नबुझेका मान्छेहरू अथवा एउटा चाहिँ कागजी ज्ञान अथवा किताबी ज्ञान भएकाहरूलाई मात्रै पठाउने हो कि, प्र्याक्टिकल नलेज नभएकाहरूलाई भए पनि पठाउने हो कि, अथवा के गर्न गऱ्यो भनेदेखि चाहिँ असाध्यै राम्रो हुन्छ अथवा हामीले सोचे अनुसारको पर्यटक भित्र्याउन सकिन्छ, के छ?
सरकारले चाह्यो भने त सबै थोक गर्न सक्छ नि, मापदण्ड बनाउन सक्छ। यो नेपाली समाजलाई बुझेको, कमसेकम यति जिल्ला भ्रमण गरेको, यतिवटा हिमाल देखेको, कमसेकम पर्यटकीय क्षेत्रमा यति एक्सपोजर भएका मान्छे मात्रै र कूटनीतिक ज्ञान यति भएको मान्छेलाई मात्रै हामी राजदूत बनाउन सक्छौँ भनेर मापदण्ड बनाउन सक्दैन। तर यहाँ त के भइरहेछ भने अब कोटा प्रणाली छ। परराष्ट्र मन्त्रालयबाट गएको मान्छे करियर डिप्लोमेट रहेछ भने अलिकति आस्था हामीले लोकसेवा पास गरेर भएर लाग्छ नि, उसले पनि देश देखाएको छैन, पास भयो बाहिर बाहिरै भयो। अब उसको ध्यान के हुन्छ, कोटको फ्ल्याप भित्र परेको छ कि बाहिर परेको छ, टाईको गाँठो मिलेको छ कि छैन, टकिङ पोइन्ट क्रमबद्ध छैन। त्यसको टाईको गाँठो मिलेर यो देशलाई के फाइदा छ? डोनाल्ड ट्रम्पको टाईको गाँठो सधैँ बाङ्गो छ र पनि ऊ अमेरिकाको राष्ट्रपति नै हो। त्यसको टाईको गाँठो र टकिङ पोइन्ट कोटको फ्ल्यापले पनि केही गर्नेवाला छैन। अब राजनीतिक भागबन्डामा परेको रहेछ भनेदेखि त मेरो योगदानको कदर भएछ, म यति वर्ष भूमिगत बसेको थिएँ, यति जेल नेल बसेको थिएँ, यति नेतालाई भात खुवाएको थिएँ, यति नेतालाई पालेको थिएँ भन्छ। कुन चाहिँ गुटको जय भजन गाउनु पर्ने हो, गाउँछ बस्छ। देशको चाहिँ काम हुँदैन, उहाँहरूको काम त भक्को भइछ, देशको काम हुँदैन। देशको काम हुन हो भने एउटाले चाहिँ हिम्मत गर्नै पर्छ। जस्तो तपाईँलाई म आज सार्वजनिक रूपमा पहिलोचोटि भन्छु, त्यो पर्यटन बोर्डमा CEO खुलो, म इच्छुक थिएँ र गर्न सक्छु भन्ने मलाई अहिले पनि छ। दरखास्तै हाल्न नपाउने गरी विज्ञापन खुलो। अचम्म खेल कसरी हुन्छ? क्याबिनेटले तोकेको मापदण्डमा के भनेको छ भने पर्यटन क्षेत्रमा कम्तीमा 10 वर्ष बिताएर 65 वर्ष उमेर ननागेको मान्छे भन्ने छ। अहिले मन्त्रीले सूचना कसरी निकालिदिए? पर्यटन क्षेत्रमा 10 वर्ष बिताएको कुरो यथावत राखेर 60 वर्ष ननागेको भनेर निकाल। क्याबिनेटलाई मन्त्रीको मातहतमा भएको एउटा छनौट समितिले काटिदियो। क्याबिनेट भनेको त नियमावली सरह हो नि त। मन्त्री परिषदले हिजो त्यो कसले त्यो नियम त्यो मापदण्ड कसले बनाएको 2073मा, त्यही पर्यटन मन्त्रालयको माग अनुसार क्याबिनेटले बनाइदिएको। आज त्यसलाई नछोइकन, संशोधन नगरिकन, कुरै नगरिकन पर्यटन मन्त्रालयको सचिव अध्यक्ष हुने पर्यटन बोर्डले 3 जना सदस्यलाई तोकेर उसले चाहिँ सरकारले बनाउँदा चाहिँ के बनाएको थियो, मन्त्री परिषदले बनाउँदाखेरि भने पर्यटन मन्त्रालय अन्तर्गतका सार्वजनिक निकायहरूमा प्रमुख कार्यकारी र सदस्यहरूको नियुक्ति सम्बन्धी मापदण्ड 2073 भनेको थियो। पर्यटन मन्त्रालय अन्तर्गतका धेरै निकायहरूमा यसले के बनायो, पर्यटन बोर्डको प्रमुख कार्यकारी नियुक्ति सम्बन्धी मापदण्ड 2076 भनेर बनायो, उसको छुट्टै।
छुट्टै बनाइ
अब परीक्षा दिन बसेको विद्यार्थीलाई नै परीक्षा सम्बन्धी आचार संहिता तिमी आफै बनाऊ भन्यो भने के गर्छ? चिट चोर्न पाउनुपर्छ, किताब सार्न आफू अनुकूल बनाउँछ नि, यसरी यसरी बना।
आफ्नो अनुकूल बनाइहाल्छ।
अब त्यो ठाउँमा हामी गएको हुँदाखेरि के हुन्थ्यो, गर्न सकिन्थ्यो, परिणाम आउँदै आउँदैन त आफ्नो ठाउँमा थियो। तर यसरी गऱ्यो भने ठिक ढङ्गले हिँडिन्छ भन्ने त थाहा थियो नि, होइन? आएको मान्छेलाई मैले नराम्रो भने होइन, उहाँले पनि त दरखास्त हाल्नुभयो, उहाँ छानिनुभयो, आउनुभयो, उहाँलाई त मेरो धन्यवाद छ, सफल कार्यकालको शुभकामना छ। तर उहाँहरूले यसरी खेल्नु किन पर्थ्यो? त्यो क्याबिनेटले बनाएको जुन मापदण्ड थियो त्यो भित्रै राखेर हामीलाई पनि दरखास्त हाल्न दिएर अनि हामीलाई इन्टरभ्यूमा फेल गरिदिए भए भइहाल्थ्यो नि, होइन?
त्यही त।
त्यति पनि सक्दैनन् क्या। यति सानो शुभ लाभका लागि यत्रो गर्न सक्ने मान्छेले गर्छ।
भनेपछि अब यो अहिलेसम्मको जुन सिनारियो हेर्दाखेरि अझै पनि नेपालको पर्यटन भविष्य चाहिँ सुखद छैन।
अत्यन्त उज्जवल छ नेपाल मुलुकको जुन विशेषता छ त्यसबाट सुखद छ, तर त्यसलाई डोर्याउनु पर्ने त नेतृत्वमा त एउटा त हुन्छ।
त्यो त अहिलेसम्मको हेर्दाखेरि त डोर्याउने सही ढङ्गबाट नडोरिएको जस्तो देखियो नि, होइन?
देखियो होइन, जहाँ जहाँ चाँडा जहाज छैनन् त्यही देशमा वाइड बडी र न्यारो बडीको सधैँ चर्चा हुन्छ, होइन? सँगसँगै हाम्रो एनएसी र थाई एयरलाइन सँगसँगै जन्मेका संस्था त हुने, त्यो कहाँ पुगेको छ, यो कहाँ पुगेको छ, होइन? हामी त अहिले पनि अब त्यो धमिराले खाइसक्यो वाइट बडी र न्यारो बडी छ नि, त्यसमा पनि कोट्याउँदाखेरि के रस आउँछ कि भनेरै लागेका छौँ हामी अझै पनि, कहाँबाट हुन्छ?
एकदमै जिस्टमा अब एकदम छोटोमा चाहिँ भनिदिनु, अब के चाहिँ गर्नु पर्ला त सरकारले?
इमान्दार प्रयत्न गर्नुपर्छ, यो ओठे भक्तिले हुँदैन। हे नेपाल आमा भन्ने भित्रभित्र कोट्याउने गरेपछि त कहाँ हुन्छ त? नेपाल आमा भनेपछि आमाको दर्जा दिनु पर्यो, मुलुक राम्रो छ भनेर चिन्नु पर्यो।
हो, इमान्दार भएर गर्नु।
इमान जति ठुलो त औषधि त दुनियाँमै केही छैन नि। आज 92 वर्षको महाथिर मोहम्मदलाई जनताले गएर आएर प्रधानमन्त्री हुनु पर्यो फेरि भनिरहेका छन् भने 92 वर्षको उमेरमा पोलपोट पक्राउ परिरहेका छन्। उदाहरण त हाम्रै अगाडि एउटा ली क्वान युले सिङ्गापुरलाई कहाँ पुर्याइदियो, होइन?
त्यही त।
एउटा मान्छेले, एउटा माओ त्सेतुङले संसारको निर्धनतम देशबाट संसारको तेस्रो शक्ति बनाएर छोडे होइन, एउटै मान्छेको शासनकालमा, एउटै मान्छेको गर्न खोज्दा नहुने कुरा के छ?
त्यही त। यहाँसँग हामीले अब धेरै विषयमा कुराकानी गर्ने मन हुँदाहुँदै पनि समय अभावको कारणले गर्दाखेरि आजलाई चाहिँ कार्यक्रम यतिमै बिट मार्ने पर्ने बेला भएको छ। यहाँले आफ्नो निकै व्यस्त बावजुद पनि हामीलाई समय दिनुभयो र यो संसारमा कोरोना भाइरस कोभिड-19 त्यस्तै गरी यसले पर्यटन क्षेत्रमा पारेको प्रभाव र नेपालको पर्यटकीय सम्भावना र सरकारी नीति के कस्तो काम भइरहेको छ भन्ने बारेमा यहाँले विस्तृत जानकारी गराइदिनु भयो। यसको लागि म लगायत पर्यटन बहस युनिट र त्यस्तै गरी मिथिला नेपाल टेलिभिजन यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ।
धेरै धेरै धन्यवाद, यहाँले पनि बोलाइदिनु भयो र मैले आफ्ना कुराहरू राख्न पाएँ। सबैभन्दा ठुलो सम्पत्ति भनेको त आदरणीय दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले नै मलाई पर्यटन साहित्यको लेखक बनाउनु भयो र तपाईँहरूलाई नै बेला बेलामा गिजोल्न आइरहन्छु। धन्यवाद।
हजुर, यहाँ हुनुहुन्थ्यो पर्यटनबिद प्रतिक ढकाल। उहाँसँग हामीले नेपालको पर्यटन क्षेत्र र संसारभरि फैलिएको यो कोरोना भाइरसको प्रभावको बारेमा कुराकानी गऱ्यौँ। त्यस्तै गरी नेपालको पर्यटन क्षेत्र विकासको लागि के के काम गर्न सकिन्छ अथवा सरकारी नीति कस्तो रहनुपर्छ भन्ने बारेमा पनि हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यहाँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया भए यहाँले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो इमेल एड्रेस रहेको छ paryatanbahas@gmail.com। त्यस्तै गरी तल स्क्रोलमा भएको नम्बरमा यहाँले कल गर्न सक्नुहुनेछ। डाइरेक्ट कल गरेर पनि हामीलाई यहाँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। र यो हाम्रो प्रोग्राम कार्यक्रम तपाईँ युट्युब मार्फत, त्यस्तै गरी फेसबुक मार्फत र लाइभ आफ्नो स्मार्ट फोन तथा टेलिभिजनबाट लाइभ पनि हेर्न सक्नुहुनेछ, जसको लागि हाम्रो युट्युब एड्रेस रहेको छ youtube.com/mtvnepal4K। त्यस्तै गरी फेसबुक मार्फत पनि यहाँले लाइभ हेर्न सक्नुहुनेछ, जसको लागि यहाँले लगन गर्नुपर्ने हुन्छ facebook.com/mtvnepal.online। त्यस्तै गरी संसारभरि जुनसुकै ठाउँमा रहेर पनि स्मार्टफोन तथा टेलिभिजनबाट हाम्रो कार्यक्रम यहाँले लाइभ हेर्न सक्नुहुनेछ, जसको लागि यहाँले लगन गर्नुपर्ने हुन्छ www.mtvnepal.tv/livetv। हस् त आजलाई कार्यक्रम यति नै। अर्को हप्ता फेरि नयाँ अतिथिका साथ, नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।